फाइनल्ली साथीहरू, हेर्दा हेर्दै आज आज भोलि भोलि गर्दा गर्दै गर्मी सुरु भयो। अनि गर्मी सुरु भए सँगसँगै आइसक्रिम अनि बरफ खाने दिन चाहिँ आएछन्। बरफ र आइसक्रिम त हाम्रो पालाको हो के। अब हाम्रो पाला भन्दाखेरि अब अरू मान्छेले फेरि तिमी त अहिले नि बच्चै त छौ, कौन सा ठुली भएको छौ भन्नुहुन्छ होला। तर हाम्रो पालामा भन्दाखेरिमा अलि हामी सानो हुँदाखेरि के, हामीहरू 1-2 क्लासमा पढ्दाखेरि आइसक्रिम यो बजियाहरूले 5को दुईवटा पाउने खालको बरफ लिएर आउँथ्यो क्या। अनि आइसक्रिम चाहिँ त्यतिखेर 5 रुपियाँको एउटा आउँथ्यो। त्यो 5 रुपियाँको दुईवटा पाउने बरफ अनि 5 रुपियाँको एउटा पाइने यो आइसक्रिम कम्ता मिठो हुँदैन थियो। अहिले त हामीहरूले 20 रुपियाँ हालेर यो आइसक्रिम, 20 रुपियाँ हालेर बरफ किनिरहेका हुन्छौँ, तर पनि मिठो भने एउटा हुँदैन के। खै यो पहिलाको आइसक्रिम बेच्ने बजियाहरू राम्रो आइसक्रिम लिएर पो आउँथे कि हामीहरू बच्चा हुनाले हामीहरूलाई त्यही आइसक्रिम खान नपाएर त्यही नै मिठो भइदिन्थ्यो। अहिले त अब खै किन हो, जति धेरै बजियाहरू आउँछन् नि, आज त बजियाले राम्रो कुल्फी ल्याएको होला, राम्रो बरफ ल्याएको होला भनेर जान्छौँ होइन खान, तर जुन बजियाले पनि एउटा नमिठो खालको लिएर आउँछन् के। अनि म यो बरफ किन्न जाँदाखेरि यो बरफ बेच्ने भैया त क्या दामी रहेछ कि। अब अरूहरूले त भिडियो सुट नगर भनिरहेको हुन्छ नि त, यो भैयाले त मलाई क्यामेरा सोझाएको देख्ने बित्तिकै "आप भ्लग बनाते हो क्या?" भनेर सोध्यो क्या। अनि मैले अँ बनाउँछु भनेर भनेको त क्या मजाले भनिरहेको क्या, "ठीक है, फिर हमें भी दिखा दीजिएगा, हमें भी भाइरल कर दो" भनेर भनिरहेको क्या। मलाई त कस्तो अचम्म लाग्यो क्या, भाइरल हुने रहर त सबैलाई हुँदो रहेछ जस्तो लाग्यो क्या। ऊ बजियालाई मैले सोधेँ कि "आप भी बनाते हो?" भनेर भन्यो, "नहीं, हम बनाते नहीं, लेकिन फिर भी बहुत लोग को देखे हैं" भनेर भन्थ्यो क्या। अनि हामीले चाहिँ यो आइसक्रिम अनि बरफ खाएको चाहिँ आज यो वर्षभरिको नै पहिलो दिन होला। अनि मेरो छोरीको चाहिँ लाइफमै फर्स्ट टाइम हो कि उसले यो ट्राई गरेको। अब हामीले त खाइरहेको नै हुन्थ्यौँ, तर मेरो छोरीलाई चाहिँ मैले दिने गरेको थिएन, किनकि सानै थिए, खायो भने चिसो लाग्छ भनेर। अनि सुरुमा मैले उसलाई आइसक्रिम दिएँ कि, अनि उसले कहाँबाट खान्छन् नै थाहा थिएन, तलबाटदेखि नै खाइदियो। अनि फेरि उसले मलाई बरफ खान देखेर चाहिँ मेरो हातको बरफ छिनेर आफू खायो, अनि आफ्नो आइसक्रिम चाहिँ मेरो हातमा दिए। बिचारीलाई अहिलेसम्म बरफको टेस्ट कस्तो हुन्छ थाहा नै थिएन कि, धेरै चिसो भएर हो कि किन हो, खाँदाखेरि बरफ खाइरहेको छ, तर फेसको रियाक्सन हेर्दाखेरि चाहिँ चुकिलो चिज खाएको जस्तो गराइरहेको छ के।